आइडिया त हाम्रो पहिलादेखि बाजेहरूले गर्नुहुन्न, बाले पनि गर्नुहुन्न। अब हाम्रो यहाँ मामाहरू दुईजना छ, मामाहरूले गरेर हामीले राखेको। अब पहिल्यैदेखि चलेको खोकना गाउँ भन्ने चिज त पहिल्यैदेखि तेलको प्रचार हो नि, तेलै बनाउने गाउँ हो नि यो त।
मामाले।
त्यही भएर अनि यही काम गरौँ भनेर अनि गरेको भयो। हामी 28-29 वर्ष अब भएको त छैन। सपोर्ट भन्ने चिज हामीलाई सामान चाहियो सबैभन्दा। तोरी महँगो भयो, काम गरेर खानेलाई अलि सामान अलि सरकारले अलि मिलाएर दिन सके अलि काम गरेर खाने अलि हुन्छ, राम्रो हुन्थ्यो नि होइन। अब सामानै महँगो, व्यापार गर्ने अब तोरी महँगो भएपछि किन्ने आउने तेल पनि त महँगो गरेर बेच्नु पर्यो। तोरी अलिक सस्तो भए पो तेल पनि अलिक सस्तो हुन्थ्यो। तोरी महँगो छ अनि तेल पनि अलि महँगै हुन्छ, मान्छेले त गाह्रो भयो नि। महँगो भएपछि मलाई तोरी किन्नलाई गाह्रो भयो, तेल खाने मान्छेलाई तेल किन आउनलाई गाह्रो भयो, त्यही हो। अब पहिल्यैदेखि अब गरेको गाउँ भयो काम, यो तेलको प्रचारको गाउँ भयो। हामी अब काम अब जे भए पनि त काम गरेर त बस्नु पऱ्यो, गर्नु पऱ्यो। त्यही काम गरौँ, आफ्नै गाउँमा काम गरौँ भनेर गरेको। ठेगानै हुँदैन यो व्यापार कमाउने भने चाहिँ ठेगानै हुँदैन। कहिले दिनको जान्छ 50-60 लिटर पनि जान्छ, कहिले 2-3 लिटर पनि जान्छ। यो व्यापार हुने चाहिँ ठेगानै हुँदैन कि। अब लिटरमा अहिले तोरीको अनुसार हामीले उहाँले भाडा लिएर आउनुभयो भने 360मा दिने, हाम्रो यहाँ भाडामा यो बोतलमा दिनु पऱ्यो भने 370मा बेचिरहेको छ। जान्छ होला 500, 600-700 नै लिटर जान्छ होला, जाने सबै जान्छ। अब यो भने चाहिँ पुरानो रीति हो नि यो त। अब तेल भने चाहिँ यसमा निकाल्यो भने एकदम राम्रो हो नि क्या, एकदम राम्रो हुन्छ। त्यो काठले च्याप्ने त्यो पहिल्यैदेखि बाजेहरूलेदेखि चलाएको काम भयो। यसमा तेल निकालेको एकदम राम्रो। अब यो मिसिनमा राख्ने भने चाहिँ त्यो बास्ना सबै यो इलेक्ट्रिकले तानेको हुन्छ। अलि धेरै वर्षौँ दिन 6 महिना भन्दाखेरि तेलको बास्नै कम हुन्छ कि यो इलेक्ट्रिकबाट। यो काठले च्याप्यो भने चाहिँ त्यो काठले निकालेको हो, त्यही कारणले राम्रो हुन्छ कि। यो काठले च्यापेको तेल चाहिँ वर्षौँ दिन राख्दा पनि केही हुँदैन। काम गर्ने भाइहरू दुईजना छ
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा, आमा बुवा। अब आमा बुवा हुनुहुन्छ, मेरो श्रीमान भयो, अब छोराछोरी हुनुहुन्छ। बाले अब बाले गर्नु त गर्नुहुन्छ, अब बाहरू अलि नसक्ने भयो, बाले त सक्ने बेला गर्नुहुन्छ।
अहिले यहाँ चाहिँ कसले सम्हालिरहनु भएको छ?
अब कोही कोहीले अब त हामी बुढाबुढी मात्रै हो, बा आमा माथि घरमा बस्नुहुन्छ, बुढाबुढी मात्रै। अब जोड्नु त के जोड्छु र, त्यही हो। हामी नेवारहरूको गाउँमा अलिकति चाडबाड आएको भोजै बढी गर्नुपर्छ, त्यही हो, जोरै छ। अब भाइहरूलाई खुवाउन तलब दिँदा गर्दा अब आम्दानी त पहिलाभन्दा अलिक कमै छ, पहिले जस्तो त थिएन, पहिलाभन्दा त धेरै कम छ। त्यही भने नि मैले तोरीको भाउ बढ्यो, तेलभन्दा अलि मिलहरू पनि थुप्रो भयो। पहिला त थिएन मिल, पहिला त हाम्रो यो पुरानो पुरानो मिलहरू त्यो भैँचालोले भड्केर चलाएको थिएन, अहिले भर्खर भर्खर बनाउँदैछ, अहिले चलाउनलाई सुरु गर्दैछ पुरानो पुरानो मिलहरू पनि। अनि पहिला हामीले नि यही एउटा मात्रै, यही एउटा राख्दाखेरि चलाएकै थियो तेल त। आज निकालेको तेल भोलि बेच्नलाई नहुन्थ्यो, पहिला त दिन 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 नै बेल्नुपर्ने हुन्थ्यो पहिला त। अब मान्छेहरूले अब थप्दैछ तेल मिलहरू, त्यही कारणले अलिक व्यापारी कमै छ। अब मेरो छोरा त खै अब जागिर छ, अफिसमा हस्पिटलमा टिचिङ गर्छ। अब छोराछोरीले त गर्दैन, तर गर्छ। अब यो काम चाहिँ गर्दैन बाबु छोराले। अब तेल लगेर आफ्नो त्यो अफिसमा लाँदै बेच्दै गर्छ, सहयोग छ बाबुको पनि। यो तोरी अब यो कुलेश्वरमा साहुहरू छ, तोरी ल्याइदिने, उनीहरूले ल्याइदिन्छ। सक्नसाथ उनीहरूले फोन गऱ्यो भने उनीहरूले ल्याइदिनुहुन्छ। यो पिना अब गाई भैँसीलाई खुवाउनलाई लिन आउनुहुन्छ, अनि दानालाई पनि लान्छ। अब कोही कोही कोहीले खेत अहिले असार आइसक्यो, असार महिनातिर धानमा राख्नलाई पनि छर्नलाई पनि लिन आउँछ, बिरुवाहरूमा राख्नलाई लिन आउँछ तोरी ल्याएदेखि।
हजुर।
अब तोरी ल्यायो, अब चाल्नु पर्यो होइन, नचालिकन त हुँदैन, ठुलो छ अहिलेको तोरी। पहिले त यस्तो ठुलो आउँथेन तोरीमा, कस्तो सफा थियो, त्यस्तो धुलो त एउटै थिएन पहिला, राम्रो चाल्नै नपर्ने पहिला आउने तोरी त। अहिले त धुलो आधी आउँछ, तोरी आधी हुन्छ जस्तै हुन्छ। त्यो एक बोरा तोरी चाल्दाखेरि त्यो नाङ्लोमा झन्डै आउँछ 2-3 नाङ्लो जति आउँछ। धुलो त बढी आउँछ अहिले। त्यो चालेर निफानेर फाइनले कहिले त के फाइनले बटाउनु पऱ्यो, के निफाउनु पऱ्यो, चालेर अनि त्यहाँ छुटाउनु जानु पऱ्यो। त्यतिको त कहाँ मिल्छ, त्यो धुलै त्यत्रो छ। चालेर त्यो तोरीले फुटालेर हाँडीमा कुटेर हजुर त्यो च्यापुमा राखेपछि त्यो निस्किन्छ।
छ।
छ गर्नु त पऱ्यो नि, आफूले राखेको मिल गर्नुपर्छ। फाइदा होस् नफाइदा, फाइदा भए पनि नभए पनि त गर्नु पऱ्यो। काम भन्ने चिज त बसेर त हुँदैन, गर्नुपर्छ जस्तो लाग्छ।